मङ्सिरमा हुने महाधिवेशन नजिकिँदै जाँदा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको शक्ति सङ्घर्ष तीव्र बन्दै गएको छ। बाहिर राजसंस्थाको पक्षमा एकताबद्ध देखिने पार्टीभित्र भने नेतृत्वको लडाईँले नयाँ मोड लिएको छ। अध्यक्ष राजेन्द्र लिङ्देनको निरन्तरता चुनौतीमा परेको छ भने उनलाई विस्थापित गर्ने अभियानमा नयाँ अनुहार थपिएपछि समीकरण झन पेचिलो बनेको छ। अध्यक्ष लिङ्देनले औपचारिक रूपमा पुनः उम्मेदवारी घोषणा गरेका छैनन्, तर पार्टीभित्रको गतिविधिले उनी फेरि नेतृत्वमा दोहोरिन चाहेको सङ्केत दिइरहेको छ। त्यहीबीच सांसद ज्ञानेन्द्र बहादुर शाहीले अध्यक्षमा प्रतिस्पर्धा गर्ने तयारी थालेपछि नेतृत्वको दौड एकाएक चर्चाको केन्द्रमा पुगेको छ। शाहीको प्रवेश सामान्य उम्मेदवारीका रूपमा मात्रै हेरिएको छैन। केही समय अघिसम्म लिङ्देनकै निकट नेताका रूपमा चिनिएका उनी अहिले उनी विरुद्धै मैदानमा उत्रिन तयार देखिएका छन्। प्रवक्तादेखि संसदीय भूमिकासम्म लिङ्देनकै विश्वास जितेका शाहीले नेतृत्वमै चुनौती दिएपछि राप्रपाको आन्तरिक राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। लिङ्देन विरुद्ध असन्तुष्टि यसअघि नै सतहमा आइसकेको थियो। पार्टीका पूर्व अध्यक्ष कमल थापा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले वर्तमान नेतृत्वको शैलीप्रति असन्तुष्टि जनाउँदै केन्द्रीय समिति विघटन गरी स्टेरिङ समिति गठन गर्ने प्रस्ताव अघि सारेका थिए। अध्यक्ष लिङ्देन त्यसमा सहमत नभएपछि विवाद थप चर्किएको थियो। यही असन्तुष्टिको माहौलमा शाहीको अध्यक्ष दाबीलाई धेरैले रणनीतिक चालका रूपमा हेर्न थालेका छन्। राप्रपाभित्र अहिले अर्को चासो वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डेको भूमिकालाई लिएर छ। पार्टीभित्र शाहीको उम्मेदवारीमा पाण्डेको समर्थन रहेको चर्चा व्यापक छ। औपचारिक पुष्टि नभए पनि शाहीलाई अघि सार्ने रणनीतिमा पाण्डेको भूमिका हुन सक्ने आन्तरिक चर्चा चलिरहेको छ। अर्कोतर्फ पाण्डे आफै अध्यक्षको दौडमा उत्रन सक्ने सम्भावनालाई पनि नकारिएको छैन। उनी अहिले पार्टीभित्रको शक्ति सन्तुलन, समर्थन र महाधिवेशन प्रतिनिधिको मनोविज्ञानको मूल्याङ्कनमा रहेको नेताहरू बताउँछन्। अनुकूल अवस्था बने उनी आफै अध्यक्षमा भिड्न सक्ने र त्यस्तो नभए आफ्नै समूहबाट शाहीलाई अघि बढाउने विकल्प खुला राखिएको चर्चा छ। यदि यस्तो समीकरण बन्यो भने शाही अध्यक्ष र पाण्डे समूहको नेतृत्वमा अन्य पदको साझेदारी हुने सम्भावना पनि पार्टीभित्र सुनिन थालेको छ। यसले राप्रपाको महाधिवेशनलाई केवल नेतृत्व चयनको प्रक्रिया मात्रै नराखी शक्ति परीक्षणको निर्णायक युद्धमा रूपान्तर गरेको छ। एकातिर वर्तमान नेतृत्व जोगाउने प्रयास छ भने अर्कोतिर नयाँ शक्ति केन्द्र निर्माण गर्ने अभियान देखिएको छ। पुराना नेताहरूको असन्तुष्टि, नयाँ पुस्ताको महत्वाकांक्षा र आन्तरिक गुटबन्दी सबै एकै ठाउँमा मिसिँदा महाधिवेशन अघि नै राप्रपाको राजनीतिक तापक्रम उल्लेख्य रूपमा बढेको छ। अब अध्यक्षको कुर्सी कसले सम्हाल्छ भन्ने मात्रै होइन, राप्रपाको आगामी शक्ति केन्द्र कसको वरिपरि बन्ने भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण बनेको छ। महाधिवेशनको मिति नजिकिँदै जाँदा यो प्रतिस्पर्धा अझ तीव्र हुने सङ्केत स्पष्ट देखिन थालेको छ।